नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। बालेन्द्र शाह नेतृत्वको सरकारले एक महिना पूरा गरेको छ। केही सकारात्मक कामहरूका कारण प्रशंसित सरकारका बारेमा केही आलोचनाहरू पनि छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ दल कसरी अगाडि बढ्दैछ, सरकार र पार्टी बीचको समन्वय कसरी भइरहेको छ, पार्टीमा नयाँ महामन्त्री नियुक्त छन्, पार्टी अब कुन बाटोमा अगाडि बढ्छ, सरकारलाई पार्टीले कसरी सहयोग र खबरदारी गर्छ। फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्दैछौँ। हामीसँग आज फायर साइडमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नवनियुक्त महामन्त्री भुपदेव शाह। महामन्त्रीज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद।
तपाईँलाई सबभन्दा त पहिला त बधाई छ, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ दल यति ठुलो पार्टीको तपाईँ महामन्त्री बन्नु भएको छ। महामन्त्री बन्नु भनेको के रहेछ? यो 10-12 दिनको अवधिमा तपाईँले के चाल पाउनुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टी देशकै सबभन्दा ठुलो पार्टी। गत निर्वाचनमा सम्पूर्ण मतदाता, नेपाली जनता, पार्टी पङ्क्ति र पार्टीका नेताजीहरू जो जो पनि यो हाम्रो अभियानमा जोडिनु भयो र हामीलाई 2/3 नजिक जो आज हामीले जनादेश प्राप्त गरेका छौँ, सर्वप्रथम चाहिँ म उहाँहरू सम्पूर्णलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। र यो बदलिदो परिवेशमा अहिले हालसालै केन्द्रीय समितिको बैठकले मलाई महामन्त्री पदमा जुन मनोनयन गरेको छ र मैले यो 10-12 दिनको जुन अब कार्यभार सम्हालिसके पछाडिको अवधिमा मलाई चाहिँ यो एकदमै ठुलो एउटा जिम्मेवारी र दायित्वबोध हो जस्तो लाग्छ। देशको नेतृत्व गरिरहेको सत्तारूढ पार्टीको चाहिँ कार्यकारी पदमा काम गर्दै गर्दा चाहिँ एकदमै चाहिँ अब यो चुनौतीपूर्ण पनि र अवसरका रूपमा चाहिँ मैले ल्याएको छु र आगामी दिनमा चाहिँ सरकारको गतिविधिहरूलाई पार्टीको तर्फबाट चाहिँ एउटा ब्रिजिङको काम चाहिँ कसरी गर्न सकिन्छ, जनताको पुल कसरी बन्न सकिन्छ भन्ने हिसाबले चाहिँ म सोचेर अगाडि बढिरहेको छु।
तपाईँ अछामबाट निर्वाचन, संसदीय निर्वाचन पनि लड्नु भएको, तर तपाईँलाई अछामका जनताले संसद पुग्ने गरेर जनमत दिनु भएन। यता पार्टीले भने तपाईँलाई महामन्त्री बनायो, शक्तिशाली महामन्त्री। महामन्त्री भनेको त पार्टीमा निकै महत्त्वपूर्ण ओहदा हो, भूमिका हो, जिम्मेवारी हो। तपाईँ को हो जसलाई अछामका जनताले चिनेनन्, पार्टीले चाहिँ महामन्त्री जस्तो पद दियो? को हो तपाईँ?
तपाईँले मेरो विगत हेर्नुहुन्छ भने
तपाईँबाटै मैले सुन्न चाहेको।
यो देशमा चाहिँ काङ्ग्रेस, एमाले र माओवादी भन्दा पनि एउटा फरक पार्टी स्थापित हुनुपर्छ। त्यो पार्टी फेरि एउटा अर्को पार्टी बन्ने हेतुले होइन कि एउटा नवीन राजनीति चाहिन्छ, एउटा सुसंस्कृत राजनीतिको चाहिँ जग बसाल्न सकिन्छ भनेर उज्जवल थापाज्यूले सुरु गर्नुभएको विवेकशील अभियानमा म 2071बाट जोडिएँ र त्यहाँबाट चाहिँ आफ्नो राजनीतिक अभियान, त्यहाँबाट चाहिँ मैले मेरो राजनीतिक यात्राको चाहिँ सुरुवात गरेँ र वैकल्पिक शक्ति, एउटा चाहिँ नवीन शक्ति चाहिँ देशमा चाहिन्छ जसले चाहिँ इनोभेसनको, क्रिएटिभिटीको अनि क्याम्पेन फोकस्ड कामहरू गरोस्, एउटा पोजिटिभ राजनीति चाहिँ यो देशमा चाहिन्छ भन्ने हिसाबले म त्यहाँ आबद्ध भएँ र मेरो चाहिँ सुरुवाती राजनीति चाहिँ त्यसरी सुरु भयो। पछि त्यो विवेकशील साझामा कन्भर्ट भयो। यद्यपि हामीले त्यहाँबाट चाहिँ सोचेको हाम्रो उद्देश्य प्राप्त गर्न सकेनौँ र यही क्रममा चाहिँ म 2079मा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूको टिमसँग जोडिन पुगेँ र त्यस पछाडि मैले 3.5 वर्ष 1300 दिन करिब त्यहाँ काम गरिसके पछाडि चाहिँ समग्र देशको एउटा चाहिँ अपेक्षा चाहिँ के थियो भन्दाखेरि अब देशमा चाहिँ नयाँ आशा चाहिन्छ जसले चाहिँ सुशासनमा काम गरोस् र समृद्धितर्फ चाहिँ देशलाई लगोस् भन्ने थियो।
महानगरपालिकामा।
त्यसमा चाहिँ मूलत साबिकको रास्वपा, त्यस्तै चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुख, त्यस्तै जेनजीहरू र विभिन्न क्षेत्रमा भएका विज्ञ मान्छेहरू चाहिँ एक ठाउँमा आएर चाहिँ देशमा चाहिँ एउटा नयाँ पोलिटिकल फोर्स गठन होस् भन्ने थियो। त्यसमा चाहिँ म बालेन्द्र शाहज्यूको टिमबाट चाहिँ संवाद समितिमा पनि काम गरेँ र यो सबैजनालाई एक ठाउँमा ल्याउने एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ र आज 81 महामन्त्री जो देखिरहनु भएको छ उहाँहरूलाई म के पनि अवगत गराउँ भन्दा यो सबै चाहिँ एक ठाउँमा ल्याउने, यो एकता गर्ने जुन एउटा सफल परीक्षण हामीले गऱ्यौँ। त्यस पछाडि म चाहिँ पार्टीमा सहमन्त्रीको रूपमा चाहिँ प्रस्तावित मान्छे हो।
त्यतिखेर तत्कालीन समयमा चाहिँ चुनाव अगाडि चाहिँ बैठकहरू चाहिँ बस्न सक्ने स्थिति थिएन कामको चुनावको चापले गर्दा। त्यही भएर चाहिँ स्वाभाविक रूपमा अहिले धेरैजना चाहिँ पदाधिकारीज्यूहरू, केन्द्रीय नेताज्यूहरू चाहिँ संसदीय मामिलामा व्यस्त हुनुहुन्छ, नेपाल सरकारको नेतृत्व गरिरहनु भएको छ। अनि पार्टीले यो सबै कुराको मूल्याङ्कन गरेर चाहिँ मलाई यो कार्यभार चाहिँ दिएको चाहिँ मैले महसुस गरेको छु।
तपाईँ यसरी महामन्त्री नियुक्त भइरहँदा परम्परागत पोलिटिकल न्यारेटिभमा भन्ने हो भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहको प्रवेशसँगै बालेनको समूहबाट, बालेन्द्र समूहबाट पार्टी समायोजनमा जाँदा तपाईँ महामन्त्री पदमा आउनुभयो भन्ने हिसाबले पनि बुझिन्छ। अर्को हिसाबले पार्टीले तपाईँलाई महामन्त्रीको रूपमा स्वीकार गरिरहँदा, एन्डोर्स गरिरहँदा अछामका नागरिकले भने जनादेशमा तपाईँलाई संसदसम्म पुर्याउनको लागि पत्याएनन्। यो तपाईँले उहाँहरूलाई बुझाउन नसक्नु भएको मतदातालाई कि मतदाताले तपाईँलाई नचिनेका हुन्?
यसलाई यसरी हेरौँ, म केन्द्रीय सहमहामन्त्रीमा प्रस्ताव भइसके पछाडि मैले अछाम रोजेँ। अछाम रोज्नु मेरो लागि सजिलो निर्णय थिएन, कठिन थियो, मलाई पहिला नै अवगत भएको कुरा हो। यसले के पनि तपाईँको चाहिँ एक हिसाबको चाहिँ अर्थ दियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय स्तरमा भएको नेताहरू चाहिँ आफ्नो जिल्लामै गएर लड्नुपर्छ भन्ने एक हिसाबको भाष्य पनि त्यतिखेर सिर्जना गर्यो, बहस पनि भयो। म सुदूरपश्चिम जाँदै गर्दै गर्दाखेरि अछाममा मात्र मान्छेहरूले चाहिँ मेरो पहिचान गर्नु भएन कि समग्र सुदूरपश्चिमको विभिन्न भागमा पनि चाहिँ फलानु मान्छे आउनु भएको छ भन्ने हिसाबले एक हिसाबको चाहिँ भाइब्रेसन पनि थोरै धेरै क्रिएट भएर रहेछ। साथीहरूको पछि उहाँहरूले मलाई भनिसके पछाडि मेरो जानकारीमा आयो। त्यही भएर चाहिँ यो मेरो चाहिँ महामन्त्रीको जुन विषय छ, यो चाहिँ अहिले पार्टीको त्यो समग्र कुरालाई चाहिँ मूल्याङ्कन गरेर नै पार्टीले चाहिँ मलाई अगाडि बढाएको जस्तो लाग्छ। र यो जुन परम्परागतको हाम्रो विषय छ, हामी यो परम्परागत पोलिटिक्सको कुरा चाहिँ अब गर्न छोडौँ जस्तो लाग्छ मलाई। त्यो फ्रेङ्कली नै भनेको, किन भन्दाखेरि पछिल्लो समय म अछामबाट फर्किसके पछाडि म महामन्त्रीको रूपमा चाहिँ इन्टरनल रूपमा पार्टीको लिडरसिपमा प्रस्ताव भएर चाहिँ अगाडि बढाउने निर्णय चाहिँ सबैजनाको सहमतिमा भइसकेको थियो। पछिल्लो समय हाम्रो निर्णय प्रक्रिया तपाईँले हेर्नुहुन्छ भने मूलत नेतृत्वले नै गरिरहनु भएको हुन्छ। यो त्यस पछाडि आएर आफूले मागेर प्राप्त गरेको पनि होइन, उहाँहरूले दाबी पनि गरेको होइन।
दाबी गर्नुभएको होइन।
मलाई पार्टी,
तपाईँको मनमा कतै महामन्त्री पद एउटा खाली छ, त्यहाँ प्रवेश गर्न पाए हुन्थ्यो भन्ने चाहिँ कतै थियो।
म तपाईँलाई स्पष्ट भनिदिन्छु, पार्टी र सरकारले मलाई जहाँ जे जिम्मेवारी दिए पनि, मैले सार्वजनिक रूपमा पनि भन्दै आएको कुरो हो, म जिम्मेवारी लिन तयार छु। पार्टी बनाउने कन्टेक्स्टमा चाहिँ यहाँहरूले देख्नुहुन्छ भने म जहाँ बसेर चाहिँ सभापति र पार्टीका नेताज्यूहरूलाई चाहिँ पार्टीलाई सशक्त बनाउन सकिन्छ, सुदृढ सङ्गठन बनाउन सकिन्छ, प्रशिक्षण मार्फत अनुशासन कार्यकर्ता माझ र पार्टी पङ्क्तिमा कसरी चाहिँ त्यसलाई चाहिँ फ्लोरिस गर्ने भन्ने विषयमा उहाँहरूले मलाई उभ्याइदिनुहुन्छ भने तयार। अब सरकारको कुनै संयन्त्रमा बसेर चाहिँ सरकारलाई चाहिँ थप मद्दत मिल्छ भने तयार भनेर म भन्दै पनि आएको हो। त्यही भएर चाहिँ हामीले अब अछाममा यहाँको प्रश्नमा आउँदै गर्दाखेरि चाहिँ यसपालि चाहिँ जनताहरूले जुन मत अभिव्यक्त गर्नुभयो त्यो भनेको तपाईँले त्यो क्षेत्रगत रूपमा अरूतिर खसेको भोटहरू हेर्नुहुन्छ भने हाम्रोमा खसेको भोट चाहिँ अब सन्तोषजनक मात्र हो, पर्याप्त चाहिँ भएन। अब एक हिसाबले चाहिँ सबै जनतामा चाहिँ म पुग्न सकिनँ, सायद त्यो मेरो कमजोरी होला, तर यो प्रयास निरन्तर छ। म हारिसके पछाडि जुन समानुभूति र सदा सहायता चाहिँ त्यहाँ र त्यो रिजन र देशैभरिबाट जनताले जुन देखाउनु भयो त्यसलाई चाहिँ मैले पोजिटिभली नै लिएको छु।
देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीले लहर ल्याउँदा कतिपय निर्वाचन क्षेत्रमा बालेन्द्र शाह आफै पुग्नुभयो, कतिपय ठाउँमा पुग्नु भएन। जहाँ पुग्नु भएन त्यहाँ पनि राम्रै मत आएको छ। तपाईँको त घरमै गएर उहाँले तपाईँलाई सघाउनको लागि चुनावी प्रचारमा साथ दिनुभयो र पनि पराजय स्वीकार गर्नुपर्ने स्थितिमा आइपुग्दा त्यहाँका नागरिक, त्यहाँका मतदातासँग तपाईँको गुनासो छैन।
मेरो त्यसमा बिल्कुल गुनासो चाहिँ छैन।
सायद योभन्दा अगाडि सङ्गठनको अछाममा तपाईँको पार्टीको सङ्गठनमा अलि बढी काम गर्न पाइएको भइदिएको भए नतिजा सकारात्मक हुन्थ्यो भन्ने चाहिँ लाग्छ होला।
अछामको केसमा अथवा त्यो रिजनको क्षेत्रहरू र पूर्वी पहाडको जिल्लाहरू हेर्ने हो भने त्यस्तो लाग्छ, तर देशैभरिबाट चाहिँ जुन अभूतपूर्व जनादेश हामीले प्राप्त गरेका छौँ र हामीलाई आवश्यक पर्ने सिट हामीले जुन प्राप्त गरेका छौँ त्यो हेर्दै गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा म एकदम खुसी छु। हाम्रो यो समग्र अभियान र यो समग्र चाहिँ जुन तपाईँको चाहिँ एउटा यात्रा छ, यसको उद्देश्य चाहिँ पुरा भएको छ, निर्वाचनको उद्देश्य पुरा भएको छ र निर्वाचनबाट जुन अब म्यान्डेट जनादेश चाहिँ जनताहरूले दिनुभएको छ, जुन आशा उहाँहरूको छ, अब त्यसमा काम गर्ने ठाउँमा उहाँहरूले पुगाइदिनु भएको छ। अब काम गर्नै पाइसके पछाडि म व्यक्तिगत रूपमा मैले पाउनै पर्छ भन्ने मेरो छैन, मैले सघाउन पनि पाइरहेको छु र अहिले फेरि महत्त्वपूर्ण जिम्मेवारी आइसकेको छ। यो महत्त्वपूर्ण जिम्मेवारी भनेको यो आफैमा पनि चाहिँ पार्टीको एउटा कार्यकारी पद र सल्लाहकारको चाहिँ यो डिफल्ट एउटा सल्लाहकार जस्तो पोजिसन पनि हो। अनि संसदीय भूमिकामा पनि सांसदज्यूहरूलाई चाहिने फेसिलिटेसन, ब्याकएन्डमा बसेर चाहिँ कति टिमहरू बनाइदिने, रिसर्च टिम बनाइदिने, त्यस्तै रिसोर्स पर्सनहरू खोजिदिने, बहस सिर्जना गरिदिने, उहाँहरूलाई चाहिँ पार्टी गतिविधिमा चाहिँ वातावरण बनाइदिने लगायतका कैयौँ कामहरू छन्। त्यही भएर म अहिले चाहिँ खुसी नै छु, तर व्यक्तिगत अछामको हकमा भने चाहिँ त्यस्तो गुनासो चाहिँ छैन।
काम गर्नुपर्ने बाँकी छ। खैर, दिनगन्तीका हिसाबले तपाईँ महामन्त्री भएको 15 दिन, हामीले यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि दिन गनेर पनि हेऱ्यौँ, 15 दिन तपाईँले 15 दिन लगाएर बुझेको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी के रहेछ?
हजुर,
15 दिनमा तपाईँले बुझेको 3 महत्त्वपूर्ण कुरामा जाउँ न।
राष्ट्रिय स्वतन्त्र पार्टी, मैले बुझेको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आजको दिनमा चाहिँ यो नेपाली जनताको आशा हो। यो आशालाई चाहिँ क्यारी फरवर्ड गर्नको लागि चाहिँ हामीले सरकार निर्माण गरिसकेका छौँ। अब पार्टीको कन्टेक्स्टमा आउनुहुन्छ भने चाहिँ जुन अभूतपूर्व चाहिँ समर्थन हामीले पायौँ, अब यो अभूतपूर्व समर्थनलाई चाहिँ अब पार्टीको हकमा चाहिँ संस्थागत गर्नुपर्ने चाहिँ म देख्छु।
हो, यसलाई अलिकति पर राखौँ। तपाईँ सङ्गठनभित्र प्रवेश गर्नुभयो, तपाईँ महामन्त्रीको भूमिकामा रहनु भएको छ, यो पार्टी एउटा साइजमा आइसकेको छ।
हजुर
अहिले विद्यमान राजनैतिक दलहरूमध्ये सबभन्दा ठुलो राजनैतिक दल जसले संसदमा झन्डै 2/3 मत पाएको छ, यो यथास्थिति भयो, अहिलेको कन्टेक्स्ट भयो।
हजुर,
तपाईँले 15 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी बुझ्नुभयो, के के बुझ्नुभयो? यसका तीनटा क्वालिटी के?
यसको पहिलो क्वालिटी भनेको पार्टीगत रूपमा हेर्नुहुन्छ भने सङ्गठन, प्रशिक्षण र विचार।
सङ्गठन, प्रशिक्षण र विचार।
प्रशिक्षण र विचार।
ओके, सङ्गठनबाटै सुरु गरौँ। सङ्गठन कस्तो रहेछ?
सङ्गठन पार्टीको एकदमै मजबुत छ। देशैभरि चाहिँ हामी 74वटा जिल्लामा चाहिँ हाम्रो जिल्ला समितिहरू छन्, त्यस्तै 36वटा प्रवासमा सङ्गठनहरू छन्। अब यसलाई अझ सुदृढ बनाउन, मजबुत बनाउनको लागि कामहरू भइरहेका छन्। पछिल्लो समय चाहिँ धेरै जस्तो सुदूरपश्चिममा हेर्नुहुन्छ भने थारूहट आन्दोलन गर्ने साथीहरू पनि यो समायोजनमा आइपुग्नु भएको छ। त्यस्तै विवेकशीलको ग्रुप पनि यो समायोजनमा आइपुगेको छ, हाम्रो यता मधेसको ग्रुप पनि आइपुगेको छ, त्यस्तै हाम्रो बालेन्द्र शाहज्यूसँग आबद्ध टिम पनि आइपुगेको छ, त्यस्तै लौरो अभियानहरू आइपुगेको छ। सो अब यो सङ्गठनलाई चाहिँ अझ मजबुत बनाउन लागि उहाँहरू सबैजना र थप यो चुनावमा चाहिँ जोडिनुभएका साथीहरूलाई चाहिँ यसमा चाहिँ आवश्यक जे जे प्रक्रियाहरू पुरा गरेर उहाँहरूलाई समाहित गरेर चाहिँ यो पार्टीलाई चाहिँ देशको दूर भविष्यसम्म, किन भन्दा पार्टी चाहिँ जीवन्त हुन्छ, त्यही भएर यो पार्टीलाई चाहिँ जीवन्त बनाउनेतर्फ काम गर्नुपर्ने छ। अब सेकेन्ड यहाँहरूले सोध्नु नै होला प्रशिक्षणको विषयमा। प्रशिक्षणमा फ्रेङ्कली भन्दा चाहिँ मैले धेरै केन्द्रीय नेताज्यूहरूसँग र पार्टीको लिडरहरूसँग कुरा गर्दै गर्दाखेरि सोचे जस्तो प्रशिक्षणमा काम गर्न पाएको छैन भन्ने चाहिँ एउटा बुझाइ छ। त्यही भएर कार्यकर्ता माझ चाहिँ अलिकति अनुशासनहीनता चाहिँ अलिक देखिएको हो कि भन्ने छ। अनि यसमा पनि सबैको सरसल्लाहमा पहिलाको डकुमेन्टलाई रिभाइज गर्ने, थप्ने कामहरू भइरहेको छ। वैचारिक लेभलमा चाहिँ पार्टीको हकमा मात्र होइन, अहिले तपाईँ हाम्रो समग्र चाहिँ इन्भाइरोमेन्ट हेर्नुहुन्छ भने जति पनि हाम्रो सामाजिक संस्थाहरू, त्यस्तै नागरिक समाजहरू, जस्तो मिडियामा हुने बहसहरू चाहिँ एकदमै कम भइरहेको छ अहिले। किन भन्दाखेरि इस्युहरू छ, इस्युको छलफल सामाजिक सञ्जालमा भएको छ, अरू फोरममा म भएको देख्दिनँ। सामाजिक सञ्जालमा हुने जति पनि बहस हो त्यो कोअर्डिनेटेड बहस होइन, त्यसको चाहिँ निष्कर्ष निकाल्न सकिँदैन। त्यही भएर वैचारिक लेभलमा चाहिँ पार्टीले चाहिँ जुन हाम्रो विचार छ, जस्तो हाम्रो विचार भनेको विधिको शासन हो, जस्तो हाम्रो विचार भनेको उदार लोकतन्त्र हो, लोक कल्याणकारी राज्य हो, हाम्रो ट्रान्सपेरेन्सी हो। सो अबको बदलिदो परिवेश, किन भन्दा लिडरसिप पनि नयाँ मेटामा प्रवेश गर्यो, राजनीति पनि नयाँ मेटामा प्रवेश गर्यो र निर्वाचन पनि नयाँ मेटामा प्रवेश गर्यो। अब यो पहिलाको जस्तो चाहिँ सङ्गठनै भइरहनुपर्छ भने जस्तो होइन, यो चाहिँ कम्युनिस्टको मात्र स्कुलिङ भइराख्नुपर्छ, क्यापिटलिस्टको मात्र स्कुलिङ भइरहनुपर्छ भन्नेमा यो अब अडिग छैन। अब यो चाहिँ के छ भन्दाखेरि इस्यु बेस्ड पोलिटिक्स चाहिँ अब मेन स्ट्रिमको पोलिटिक्स हो भन्ने हामीले स्थापित गऱ्यौँ। त्यही भएर अब यो विचार पनि सँगसँगै चाहिँ बहसको चरणमा चाहिँ पार्टी आजको दिनमा चाहिँ लगाउनु पर्ने छ। त्यही अनि मूलत रूपमा चाहिँ तपाईँको चाहिँ संविधानको मर्म र सिद्धान्तलाई चाहिँ संस्थागत गर्ने तर्फ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, अरू सबै पार्टीहरूको चाहिँ सहयोगमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
तपाईँको बुझाइमा तपाईँले भर्खरै जे व्याख्या गर्नुभयो त्यसबाट मैले के बुझेँ भने पहिलो कुरा सङ्गठन मजबुत छ, प्रशिक्षणका हकमा काम गर्नुपर्ने प्रशस्त छ, त्यो प्रशिक्षण मजबुत नहुँदा त्यसका साइड इफेक्टहरू पनि देखिन थालेका छन्। विचारका हकमा त्यसको संश्लेषण गर्न बाँकी छ, अझै पनि बहस गर्न बाँकी छ भन्ने मैले बुझेँ।
एकदमै
सङ्गठन जसरी तपाईँले मजबुत छ भन्नुभयो, त्यो सङ्गठनलाई मजबुत बनाउने काम केले गरेको छ? विचारले गरेको छ, भावनाले गरेको छ वा अरू केही कुराले गरेको छ?
अहिले पछिल्लो समय मूलत हेर्नुहुन्छ भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गर्दै गर्दा चुनावी क्रममा चाहिँ एउटा इमोसन र आशा थियो भने अब हामी सरकारमा गइसके पछाडि, संसदमा गइसके पछाडि हाम्रो काम कारबाहीले चाहिँ यसलाई अझ चाहिँ मजबुत बनाएको चाहिँ देख्छु पछिल्लो समय चाहिँ म।
सङ्गठनहरू राजनीतिमा विशेष गरी राजनैतिक दलका सङ्गठनहरूलाई एक सूत्रमा बाँध्ने भनेको के हो? केले बाँध्छ?
एक सूत्रमा बाँध्ने त्यो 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 अभियसली त्यो विचार नै हो, त्यो विचार नै हो, अरू केही पनि होइन।
राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूलाई एक सूत्रमा बाँध्ने विचार हो। राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो विचार अझै संश्लेषण गर्नुपर्ने बाँकी छ। आजसम्म जे कुराले बाँध्यो त्यो भनेको भावना ज्यादा छ, आशा ज्यादा छ,
एकदमै
विचारमा काम गर्नुपर्नेछ।
विचार पनि हामीसँग छ, तर त्यो विचार चाहिँ जुन हामीले मूलधारको रूपमा स्थापित गऱ्यौँ यो जनतामाझ चाहिँ बुझाउन बाँकी हो भनेको हामी विचारमा स्पष्ट छौँ, तर जनतामाझ पनि अब चाहिँ यस्तो नौलो प्रयोग राजनीतिमा आइसकेको छ र यस्तो पनि विचार हुँदो रहेछ भन्ने जुन बुझाइ जनतामा छैन त्यो आजको दिनमा हामीले गर्नुपर्ने छ।
म तपाईँबाट बुझ्न खोजिरहेको छु, पार्टीको नवनियुक्त महामन्त्री हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अब आफ्नो विचारका रूपमा तपाईँले भनेको प्रयोग गरेको टर्म यस्तो पनि विचार हुँदो रहेछ, नौलो विचार।
एकदमै।
त्यो विचार के हो जुन तपाईँ पार्टीका कार्यकर्ताहरूलाई, आम नागरिकलाई बुझाउनुहुन्छ?
अब ट्रेडिसनल पोलिटिक्स जस्तो कोही कम्युनिस्टै भइरहने, कोही चाहिँ क्यापिटलिस्टै भइरहने अनि कोही समाजवादी नै रहिरहने स्थिति आजको हाम्रो होइन। हाम्रै देशको एउटा दृष्टान्त हेरौँ, माओवाद हेरौँ। माओवाद ल्याउँदै गर्दा चाहिँ 17,000 भन्दा धेरै मान्छेहरूले चाहिँ आफ्नो ज्यान चाहिँ बलिदान गर्नुभयो। त्यस पछाडि आइसके पछाडि एकदमै धेरै ठुलो पोलिटिकल ट्रान्जिसन भयो, धेरै उतार चढाव भयो। यो बिचमा नेपाली जनताले धेरै सकसपूर्ण एउटा चाहिँ वातावरणमा जीवनयापन गर्नुपर्ने परिस्थिति आइपुग्यो र आज चाहिँ तपाईँको चाहिँ उहाँहरू चाहिँ शान्तिपूर्ण राजनीतिमा आएको 20 वर्ष जति, करिब करिब 20 वर्षमा चाहिँ उहाँहरूले माओवाद छोड्नुपर्ने स्थिति आयो भनिसके पछाडि र विदेशको पनि चाहिँ हामीले कुनै इक्जाम्पल हेर्छौँ भने जस्तो युएसको पनि केही कुराहरू हेरौँ, युएस चाहिँ अहिले एकदमै धेरै सोसलिस्ट एजेन्डाहरू ल्याइरहेको छ। चाइनामा जान्छौँ भने चाहिँ व्यक्तिको निजी सम्पत्तिको अधिकार चाहिँ उसले दिँदै गरेको देखिन्छ। जस्तो युरोपमा नर्डिक कन्ट्रिजहरू, फिनल्यान्ड, यो नेदरल्यान्ड्सहरूलाई मूलत हेर्छौँ, स्विडेनहरूलाई हेर्छौँ भने उनीहरू चाहिँ विश्वमा भएको चाहिँ राम्रो प्रयोगहरूलाई चाहिँ एडप्ट गरिरहेछ, त्यसलाई चाहिँ इन्कर्पोरेट गरिरहेछ सिस्टममा, अनि जुन चाहिँ इस्यु चाहिँ काम गरिरहेको छैन त्यसलाई चाहिँ उनीहरूले चाहिँ नेग्लेक्ट गरिरहेछ। सो त्यस्तो खालको चाहिँ एउटा विचार आजको दिनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको हकमा अगाडि बढाएको हो।
कस्तो माओवाद जस्तो, अमेरिकाको सोसलिजम जस्तो वा नर्डिक कन्ट्रीको जस्तो?
यसलाई सिम्पली भन्दा लोक कल्याणकारी राज्य, राज्यको हकमा, अर्थतन्त्रको हकमा उदार अर्थतन्त्र, अनि त्यस्तै जनताको हकमा चाहिँ इस्यु बेस्ड जनतासँग जोडिएका विषयवस्तुलाई चाहिँ डाइरेक्ट कार्यान्वयनमा लैजाने। अब यो कस्तो भन्दा तपाईँको चाहिँ एकदम धेरै आइडियोलोजिकल बेस्ड पोलिटिक्सबाट चाहिँ हाम्रो ट्रान्जिसन अहिले कहाँ भयो भन्दाखेरि इस्यु बेस्ड पोलिटिक्समा भयो। अझ तपाईँ मूलत आज हाम्रो काम हेर्नुहुन्छ भने हामी सबभन्दा धेरै अहिले चाहिँ इन्फ्रास्ट्रक्चरमा काम गर्ने राखिरहेको छौँ। त्यसमा पनि कनेक्टिभिटी र चाहिँ पुल निर्माणमा चाहिँ अहिलेको सरकार धेरै फोकस छ, त्यस्तै सुशासनमा फोकस छ। तपाईँ हेर्नुहुन्छ भने जस्तो अहिले हाम्रो चाहिँ नागरिक एपमा चाहिँ ठ्याक्क म्यासेज आउँछ, मैले लाइसेन्सको आवेदन दिएको छु, मैले पास गरेको छु भने तपाईँको लाइसेन्स प्रिन्ट भयो भनेर चाहिँ आइरहेको छ। अनि जनताहरूले त्यो चाहिँ स्क्रिनसट गरेर चाहिँ हामीलाई म्यासेजमा पठाइरहेको छ। जस्तो हाम्रो सरकारी अड्डाहरूमा चाहिँ बिचौलिया हटाइदिनु भएर एकदम सहज भएको छ। मैले त एक हप्तामा पनि नहोला भनेर सोचेको काम एकै दिनमा पुरा भएको छ भन्ने भएको छ। सो अबको पोलिटिक्स यसरी नै अगाडि बढ्छ भन्न खोजेको मैले चाहिँ।
समालोचकहरूले, राजनीतिका पण्डितहरूले यदि तपाईहरूले जुन तरिकाले आफूलाई व्याख्या गरिरहनु भएको छ, यो भनेको पपुलिजम वा लोकप्रियतावाद भनेर जसरी व्याख्या गरेका छन्, यसको डिफेन्स के हो?
समालोचकहरूले तपाईँ अहिलेको यो न्यू मेटा हेर्नुहुन्छ भने मैले भन्न खोजेको पुराना पार्टीका नेताहरू चाहिँ मान्छेले चिन्दैन थिए र हामी माओवादीकै उदाहरण हेरौँ न, मदन भण्डारीकै उदाहरण हेरौँ, बीपी कोइरालाकै उदाहरण हेरौँ न, त्यो चाहिँ कुन फाउन्डेसनमा बेस्ड थियो भन्न खोजेँ कि मैले। जस्तो हामीले प्रचण्डलाई देखाएको थिएनौँ, प्रचण्डलाई बाबुराम भनेर चिनिने पनि बाबुरामको चाहिँ लेख आउँथ्यो। सो त्यो मान्छेमा के थियो भन्दै गर्दाखेरि यो दुइटा एउटै व्यक्ति हो कि भन्ने थियो, देशैभरि थियो नि त। त्यो चाहिँ के को फाउन्डेसन हो? र यो भनेको त तपाईँको 21st century हो। 21st सेन्चुरीमा चाहिँ हामी चाहिँ एआईको दुनियाँमा छौँ। सायद तपाईँको त्यतिखेरको कन्टेक्स्टमा सायद त्यही नै थियो होला पपुलिजम, आजको कन्टेक्स्टमा चाहिँ यही होला नि त पपुलिजम। किन भन्दा हामी मात्र त्यो फाउन्डेसनमा उभिएका छौँ र आज तपाईँ मूलत हेर्नुहोस्, यो देशमा उदाएका राष्ट्रिय पार्टी र त्यहाँका नेतृत्वहरू हेऱ्यौँ भने उहाँहरू के को बेसमा चाहिँ उभिरहनु भएको छ भनिसके पछाडि यो हाम्रो हकमा मात्रै हो जस्तो मलाई लाग्दैन। त्यही भएर समयको कुरा हो, भोलि चाहिँ 20 वर्ष पछाडि यस्तो चुनाव हुनसक्छ कि हामीले सायद घर दैलो अभियान गर्नै नपर्ने स्थिति हुनसक्छ। घर बसेर हामी कन्टेन्ट बनाउँछौँ, हाल्छौँ, लाइभ बस्छौँ, मेबी यसरी पनि चुनाव फाइट गर्ने दिन आउन सक्छ होला।
यसलाई पोइन्ट पोइन्टमा कुरा गर्नु उपयुक्त पनि होला। तपाईँ पार्टीको महामन्त्री भन्नुको अर्थ तपाईँले पार्टीको विधि, पार्टीको नीति, पार्टीको विचारलाई व्याख्या गर्ने ठाउँमा पनि हुनुहुन्छ, त्यसकारण म सोध्दै पनि छु, नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीचमा के फरक हो?
तपाईँको मूलत चाहिँ उहाँहरू अलिकति समाजवादतिर चाहिँ अलिकति धेरै विश्वास गर्नुहुन्छ, त्यो चाहिँ एकदमै धेरै हामीमा भएको एकदम फरक विचार चाहिँ त्यो हो। बाँकी चाहिँ लोकतन्त्रको लागि जुन उहाँहरूले गर्नुभएको सङ्घर्ष छ त्यसलाई चाहिँ संस्थागत गर्ने बाटोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हिँडिरहेको छ। अनि उहाँहरू चाहिँ अलिकति आइडियोलोजिकल बेस्ड थियो भने हामी चाहिँ अलिकति चाहिँ कार्यान्वयन बेस्ड छौँ।
ओके, तपाईँले भन्नुभएको सुरुको पोइन्टमा जाउँ। तपाईँले सम्भवतः माओवादी वा नेकपा एमालेसँग तुलना गर्दा पनि यी शब्दहरूको प्रयोग गर्न सक्नुहोला। नेपाली कङ्ग्रेससँग समाजवादतर्फ नेपाली कङ्ग्रेसको जुन झुकाव छ त्योभन्दा अलिकति टाढा छौँ भन्ने तपाईँको अर्थ भयो, राइट?
हजुर,
नेपालको संविधानले समाजवाद उन्मुख समाधान देश भनेर, राष्ट्र भनेर व्याख्या गर्छ, तपाईँ त्यसभन्दा पनि टाढा हो।
नियर टु समाजवाद नै हो, तर तपाईँको चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै जस्तो उहाँहरूले चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ जुन आर्थिक पाटोमा चाहिँ जुन यो प्राइभेटाइजेसनहरू
उदार लोकतन्त्रको कुरा गर्छ, उदार खुला बजारको वकालत गर्छ नेपाली कङ्ग्रेसले।
गर्छ, अब उहाँहरूले चाहिँ स्टिल पनि अब त्यो हाम्रो बीपी कोइरालाको जस्तो एउटा घर एउटा खेतबारी एउटा गाईको सिद्धान्त जुन प्रतिपादित थियो, आज पनि उहाँहरूले त्यही व्याख्या गर्नुहुन्छ।
एउटा गाई,
तर हामी चाहिँ आजको दिनमा त्योभन्दा अलिकति फरक छौँ। हामी चाहिँ
तपाईँको चाहिँ एउटा गाडी, एउटा ल्यापटप, एउटा उद्योग।
त्यो यहाँले भन्न सक्नुहुन्छ, तर चाहिँ व्यक्तिगत व्यक्तिलाई चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ अथवा फर्मलाई चाहिँ काम गर्ने वातावरण क्रिएट गरिदिनुपर्छ, सम्पूर्ण चाहिँ इन्भाइरोमेन्टको चाहिँ व्यवस्था राज्यले गरिदिनुपर्छ र एउटा व्यक्ति फ्लोरिस हुने वातावरण गरिदिनुपर्छ, कम्पिटेटिभ इन्भाइरोमेन्ट चाहिँ बनाइदिने हो र जनताहरूलाई चाहिँ सेवा उन्मुख वातावरण बनाइदिने, त्यसमा चाहिँ भनौँ न उहाँलाई चाहिँ रोकटोक गर्ने होइन भन्ने हो। अनि प्राइभेट सेक्टरलाई चाहिँ एकदमै चाहिँ राम्रो वातावरण बनाइदिनुपर्छ र सुरक्षाको प्रत्याभूत गरिदिनुपर्छ भन्ने हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माण भइरहँदा उद्योगका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हेर्छ भन्ने कुरालाई कसरी पनि प्रश्न उठाइयो भने सरकारले उद्योग चलाउनु पर्छ भन्नेमा कतै कतै राष्ट्रिय स्वतन्त्र पार्टीको अलाइनेसन छ भनेर पनि बुझियो। Is that true?
True.
केही रुग्ण उद्योगहरू चलाउनको लागि सरकार पनि उद्यत हुनुपर्छ,
हो, सही हो।
सरकारले व्यापार पनि गर्छ,
हामीले पाइलट प्रोजेक्टको रूपमा त्यो गर्दैछौँ, तर सरकारले चाहिँ यसलाई चाहिँ बढावा दिने सोच सरकारको छैन।
केही
तर हामीसँग कानुनको कमीले गर्दै गर्दाखेरि केही चाहिँ रुग्ण उद्योगहरू चाहिँ अहिले हामीले सरकारले नै चाहिँ त्यसलाई सञ्चालन गर्छ आजको डेटमा।
सरकारले आफैले चलाउँछ, त्यसैको लागि केही संरचना बनाउनुहुन्छ वा भएका एन्टिटिजहरूमध्ये कसैलाई जिम्मा पनि दिनुहुन्छ, जस्तो उदाहरणको लागि नेपाली सेना।
अहिले स्टार्टिङमा चाहिँ सरकारले आफै इनिसिएटिभ लिन्छ र यसलाई चाहिँ भोलिका दिनमा चाहिँ जे बेस्ट हुन्छ, जस्तो यही निकायलाई दिने भन्ने छैन, भोलिका दिनमा चाहिँ त्यो जुन इन्डस्ट्री छ त्यसले बेस्ट कसरी व्यापार र प्रफिट जेनेरेट गर्न सक्छ र सरकारलाई कसरी फाइदा हुन्छ, त्यस पछाडि त्यो ट्रान्जिसनमा जान्छ। तर अहिले चाहिँ विविध कानुनी कुराहरूले गर्दै गर्दाखेरि चाहिँ सरकारले केही उद्योगहरू चाहिँ आफै चाहिँ अहिले त्यसको इनिसिएटिभ लिन्छ।
त्यो प्रोटोटाइप बनाइसकेपछि पिपिपी मोडलमा जाने वा प्राइभेट सेक्टरलाई ह्यान्डओभर गर्ने भन्ने पनि हुनसक्छ।
एकदमै जस्तो पोलिटिकल लिडरसिप भने चाहिँ कस्तो हुन्छ, पोलिटिकल लिडरसिपले कसरी पनि हेर्नुपर्छ भन्दै गर्दाखेरि लामो समयदेखि जनताको इच्छा र आकाङ्क्षा पनि थियो कि बन्द उद्योगहरू चाहिँ ए चलाओ न भन्ने, अनि त्यो चलाएर चाहिँ देखाउनुपर्छ भन्ने पनि पार्टीको मान्यता हो।
40 वर्ष 30 वर्ष अगाडिदेखि बन्द भएका उद्योगहरू पनि सरकारले अब चलाउँछ वा पर्छ।
हजुर हजुर, त्यो जनताको अपेक्षा हो, आकाङ्क्षा हो, त्यो चाहिँ सरकारले क्यारी फरवर्ड गर्नुपर्छ, त्यो अपेक्षा चाहिँ पुरा गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
हामीले नेपाली कङ्ग्रेससँगको दूरी वा समानताको कुरा गऱ्यौँ अलिकति, नेकपा एमालेसँगको समानता वा दूरी?
उहाँहरूसँग तपाईँ नेपाली काङ्ग्रेस भन्नुहोस्, नेकपा एमाले भन्नुहोस् र माओवादी भन्नुहोस्, मैले तपाईँलाई अघि पनि एउटा कोट गरेको थिएँ कि आइडियोलोजिकल बेस एउटा भयो अनि त्यस पछाडि कार्यान्वयनको बेस एउटा भयो। हामीले जुनै सिद्धान्त बोकेर हिँडे पनि सिद्धान्तमा चाहिँ नराम्रो कसैको पनि छैन, नजिक टाढा हुने प्रोक्सिमिटी के कति छ भन्ने कुरो आफ्नो ठाउँमा रह्यो, तर मूलत यो पार्टीहरू चाहिँ गर्न नसकेको के हो भन्दै गर्दाखेरि चाहिँ उहाँहरूले कार्यान्वयन गर्न नसकेको हो। संविधान आयो, संविधान आइसके पछाडि उहाँहरू नै मिलेर चाहिँ यो संविधान चाहिँ ल्याउनु भयो। त्यतिखेर हामी चाहिँ नागरिक समाजको रूपमा चाहिँ स्वागत पनि गऱ्यौँ। संविधानको चाहिँ म आफै पनि चाहिँ प्रशंसक पनि हुँ। केही विषयहरूमा मेरो व्यक्तिगत चाहिँ हेरफेर गर्नुपर्छ भन्ने लागे पनि मूलभूत सिद्धान्त र मा म सहमतै छु, सैद्धान्तिक संविधानको सैद्धान्तिक उसमा म सहमत नै छु। त्यही भएर कार्यान्वयनको पाटोमा उहाँहरू नै फेल हुनुभयो भनिसके पछाडि मूलत हाम्रो आइडियोलोजिकल बेस नै तपाईँको चाहिँ कार्यान्वयन गरेर देखाइदिने पनि हो आजको डेटमा। त्यही भएर उहाँहरूसँग हामी कति दूर कति टाढा भन्दा गर्दाखेरि पनि आफैले बोलेको कुरा चाहिँ कति पुरा भयो त, आफैले चाहिँ ल्याएको नीतिहरू चाहिँ हामीले कति कति कार्यान्वयन गर्न सक्यौँ भन्ने विषय हो।
तपाईँले भनेको यी बीचमा कार्यान्वयनको एउटा दूरी त छँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी लोक कल्याणकारी राज्य बन्नुपर्छ भन्नेमा विश्वास गर्दछ भन्ने तपाईँको प्रतिबद्धता वा व्याख्या भयो। हालैका दिनमा सरकारले भूमिहीन सुकुम्बासीहरूप्रति गरेको व्यवहार र तपाईँले व्याख्या गर्न खोजेको लोक कल्याणकारी राज्यको व्याख्या, यो दुई बीचमा कहाँनिर समानता छ?
जोखिमयुक्त अव्यवस्थित बसोबासीको विषय यहाँले ल्याउनु भयो। जुन साइटहरू हामीले अहिले क्लियर गरेका छौँ, जुन साइटहरू सरकारको आग्रहमा उहाँहरूले सजीकरणका साथ चाहिँ हामीसँग समन्वयन गरेर चाहिँ जोखिमयुक्त बस्तीहरू हामीले अहिले जो क्लियर गऱ्यौँ र उहाँहरूलाई जसरी हामीले राखिरहेका छौँ, जसरी उहाँहरूको चाहिँ घाँसबासको व्यवस्था हामीले गरिरहेका छौँ र एट the same time लगत कट्ठा गरिरहेका छौँ, यहाँनिर आएर चाहिँ लोक कल्याण जोडिन्छ।
आज होल्डिङ सेन्टरमा बसिरहेका मानिसहरूले गरेका गुनासा, उहाँहरूले भोगेको पीडाका बारेमा पनि अखबारमा आएका समाचारहरू तपाईँले पढ्दै पनि हुनुहुन्छ, टेलिभिजनका दृश्य पनि हेर्दै हुनुहुन्छ। कतिपय भिडियोहरू त बाहिर नल्याऊ भनेर भिडियो डिलिट गर्ने काम पनि भएको छ। सरकारले गरेको होइन होला, प्रहरीले गरेको छ, नगर प्रहरीले गरेको छ, त्यो कुरा पनि तपाईँले याद गर्नु भएको छ।
त्यो हुन सक्दछ। सरकारले चाहिँ तपाईँको चाहिँ माथि नेतृत्व तहबाट चाहिँ उहाँहरूको व्यवस्थापनमा चाहिँ कुनै पनि कमजोरी हुनु हुँदैन भनेर चाहिँ संयन्त्रमा चाहिँ त्यसरी ब्रिफ भएको छ। केही कमी कमजोरीहरू छन् भने म आफै पनि सरकारको संयन्त्रहरूसँग यहीँबाट पनि आग्रह गर्न चाहन्छु र व्यक्तिगत रूपमा र पार्टीको तर्फबाट के कसो सहजीकरण गर्नुपर्ने हो र सरकारले थप के पहल गर्नुपर्ने हो त्यसको लागि हामी सदैव तयार छौँ।
सरकार त 2 दिनको सूचना दिएर, 2 दिन पनि पुरा होइन, झन्डै झन्डै 1.5 दिन वा त्योभन्दा पनि कमको सूचना दिएर अन्यत्र डोजर लिएर पुगिसकेका छ। सरकारले भन्ने, तपाईँले भन्ने लोक कल्याणकारी राज्य र व्यवहारका बीचमा तालमेल मिलेन भनियो भने म सही हुन्छु कि गलत हुन्छु?
त्यसमा सरकार र पार्टीको तर्फबाट चाहिँ जे थप इनिसिएटिभहरू लिनुपर्ने हो हामी त्यसमा तयार छौँ। कुनै कसर बाँकी नछोड्ने गरेर नै हेरिरहेका छौँ। हामी तारन्तार चाहिँ अपडेटमै छौँ। यसमा चाहिँ पार्टी पनि सजग छ, पार्टी पनि अपडेटेड छ, सरकार त दिनरात लागि नै रहेछ, स्थानीय तहले पनि राम्रोसँग चाहिँ यसको व्यवस्थापनमा खटि नै रहनु भएको छ। जहाँ जे गर्नुपर्ने हो हामी सदैव तयार छौँ त्यसमा।
महामन्त्रीज्यू, मेरो जिज्ञासा के पनि हो भने, हो यसभन्दा अगाडिका सरकारहरूले पनि ती बस्तीहरू हटाउनका लागि आआफ्नो हिसाबले केही केही प्रयासहरू गरे, कतिपय सरकारहरूले त्यसमा भाँजो हाल्ने काम पनि गरे, तिनै दलका कार्यकर्ताहरूले त्यसमा भाँजो हाल्ने काम पनि गरे, त्यो पनि स्वीकार। के 2 दिनको समयावधि 30 वर्षदेखि थाथलो बनाएर बसेको व्यक्तिको घर, टहरा र सरसामान अन्यत्र सार्नका लागि पर्याप्त हुन्छ?
तपाईँले यो बिगर अप्रोचमा हेर्नु पर्यो, जस्तो यसको किन गरे हो भनेर।
किन गरेको मैले बुझेँ।
तपाईँ आज हाम्रो तपाईँ स्ट्याट्स हेर्नुहुन्छ भने
म सहर व्यवस्थित भएको चाहन्छु, म सहर व्यवस्थित भएको हेर्न चाहन्छु, ती नागरिकहरू विपदका बेलामा सुरक्षित हुन् भन्ने पनि चाहन्छु, ती नागरिकहरूको भविष्य पनि सुन्दर होस्, सहज होस् भन्ने पनि चाहन्छु।
जतिजना
तर 20-30 वर्षदेखि थाथलो बनाएर बसेको व्यक्तिलाई 2 दिनमा तिम्रो सामान अन्यत्र सार भनेर भनियो भने त्यो समय पर्याप्त हुन्छ?
त्यो समयमा तपाईँले यो पनि हेर्नु पर्यो कि हामीले दिनरात नभनेर हामीलाई उहाँहरूले माग्नु भएको सहयोगको लागि हामीले सबै घोडागाडीको व्यवस्थापनदेखि लिएर ठाउँको व्यवस्थापनदेखि लिएर सबै गरि नै रहेछौँ। हामीले चाहिँ उठेर जाऊ यत्तिकै मात्र भनेका छैनौँ। तपाईँले हाम्रो फेसिलिटेसन, हाम्रो सहजीकरण र हाम्रो सहयोगको त्यो पाटो पनि हेरिदिनु पर्यो। हामीले चाहिँ यहाँनिर साथीको जस्तो रूपमा चाहिँ उहाँहरूसँग व्यवहार गरेका छौँ, कसैलाई हामीले चाहिँ बल प्रयोग गरेका छैनौँ, यो पनि बुझिदिनुपर्छ।
2000 प्रहरीलाई घेराबन्दीमा राखेर बाहिर पर्खाल जस्तो उभ्याइसकेपछि अब त त्यही बल प्रयोग गर्नु पर्दैन नि, होइन महामन्त्रीज्यू? बल भनेको त्यही होइन,
अब यस ठिक छ, यसमा सुधार गर्नुपर्ने भए हामी सदैव तयार छौँ। ठिक छ, कमी कमजोरी भएको छ भने यसमा चाहिँ मैले डिफेन्ड गर्नुपर्छ भन्नेमा म छैन।
तर अभियान चाहिँ रोकिँदैन, तर अभियान चाहिँ रोकिँदैन।
जोखिमयुक्त बस्ती, अव्यवस्थित, जोखिमयुक्त अव्यवस्थित बस्तीमा चाहिँ रोकिँदैन।
सरकारले आफ्नो हिसाबले अगाडि बढाइसकेको छ। काठमाडौँमा करिब करिब धेरै ठाउँमा भए जति बस्तीहरू अव्यवस्थित, तपाईँले भने जस्तै जोखिमयुक्त बस्तीहरू हटाउने क्रममा सरकार छ। काठमाडौँ बाहिरका कतिपय जिल्लाहरूमा पनि त्यही हिसाबको सूचना सर्कुलेसनमा आएको छ। ठिक छ, त्यो क्रम अगाडि बढ्ला। तपाईँहरूले पार्टीभित्र कति छलफल गर्नुहुन्छ, सरकारभित्र कति छलफल गर्नुहुन्छ, त्यसका बारेमा पनि प्रश्नहरू होलान्। पार्टीभित्र चाहिँ अलि यस विषयमा राम्रोसँग छलफल नभएको वा एकअर्कामा यो यस्तो हो है भनेर ब्रिफिङ नभएको, त्यसो हो?
पार्टीमा आधिकारिक रूपमा बैठकै बसेर छलफल चाहिँ हुन पाएन,
पाएन,
तर चाहिँ पार्टी र सरकार यसमा सँगसँगै छन्।
सँगसँगै छ। तपाईँका पार्टीका कार्यकर्ता, तपाईँका सांसदहरू, तपाईँका नेताहरू पनि यी बस्तीहरूमा पुगेर उहाँहरूलाई सघाइराख्नु भएको छ
एकदमै पार्टीको तल्लो तहको सङ्गठन एक्टिभ छ।
सहजीकरण गर्नको लागि।
हजुर,
ओके, सरकारको एक महिना पुरा भयो, कस्तो लाग्दैछ? यो एउटा प्रसङ्ग त आइ नै हाल्यो, अन्य मुद्दाहरूमा, अन्य कामहरूमा
यसमा चाहिँ एकदम मेरो त स्पष्ट छ, जुन आशा हामीले सञ्चार गऱ्यौँ त्यो आशालाई चाहिँ पुरा गर्नको लागि जुन एउटा फाउन्डेसन चाहिन्थ्यो हामीलाई, सुशासनको फाउन्डेसन, त्यो अभूतपूर्व तरिकाले चाहिँ आज सरकारले त्यो फाउन्डेसन सेट गरेको छ र त्यसको माथि समृद्धिको जुन अब एउटा चाहिँ महल बनाउने चाहिँ यात्रा प्रारम्भ भएकोमा म व्यक्तिगत रूपमा एकदमै खुसी छु र आगामी दिनमा चाहिँ यो कामको बढोत्तरी हुनेछ।
त्यो विश्वास छ।
एकदमै।
प्रधानमन्त्रीले तपाईँले भने जस्तै वा यसभन्दा अगाडि तपाईँसँगै काम गरेका हिसाबले टिम कस्तो पाउनुभयो? मन्त्रीहरू
मन्त्रीहरू मलाई त एकदम बेटर लागिरहेछ, मन्त्री परिषद र सचिवालय पनि एकदम राम्रो छ।
एक महिना नपुग्दै तर दुईजनाले चाहिँ छुट्टी पाउनुभयो,
हजुर,
राम्रै टिम हो।
यसलाई यसरी पनि हेर्नुहुन्छ होला, पर्छ होला।
कसरी हेरौँ?
दुईजना मध्ये एकजना चाहिँ अब सार्वजनिक चासोको विषयमा आउनुभयो, त्यस पछाडि सार्वजनिक रूपमा प्रश्न उठिसके पछाडि उहाँले राजीनामा दिनुभएको छ। त्यसलाई एक हिसाबको चाहिँ त्यो रिभ्यूमा छ जस्तो मलाई लाग्छ होइन। त्यसको पुनः पनि त्यसमा थप केही विवरणहरू आउला। जुन अब त्यो हाम्रो सुरुमा जो माननीय मन्त्रीज्यू श्रम मन्त्रीका रूपमा हुनुहुन्थ्यो, सो उहाँको हकमा चाहिँ जुन सार्वजनिक प्रश्न उठ्यो, अब थप चाहिँ तपाईँको चाहिँ क्षति नहोस् भन्ने हिसाबले चाहिँ उहाँ बहिर्गमन हुनुभयो।
श्रम मन्त्रीका रूपमा हुनुहुन्थ्यो दीपक कुमार शाह।
यसबाट चाहिँ सरकारले चाहिँ एक हिसाबको शून्य सहनशीलताको नीति जुन लिएको छ, योलाई चाहिँ मैले पोजिटिभली नै लिएको छु। यो चाहिँ बाहिर अरूको हकमा मात्र होइन, हामी आफैमा पनि शून्य सहनशील छौँ है। किन भन्दा हामी आफैले पनि चाहिँ कुनै पनि कमी कमजोरी गर्नु हुँदैन। जनताले जुन अपेक्षा हामीबाट राखेका छन्, हामीलाई चाहिँ गल्ती गर्ने छुट छैन भन्ने एउटा सन्देश पनि हो जस्तो लाग्छ।
त्यो सराहनीय कुरा हो। कसैमाथि प्रश्न उठ्छ भने पार्टीले फिर्ता बोलाउने र सरकारबाटै रिभ्यू गरेर उहाँलाई बिदा गर्ने त्यो प्रोसेसका बारेमा हामी आफैले पनि प्रशंसा गरेका छौँ, नागरिक तहबाट पनि प्रशंसा भएको छ। म टिमको बारेमा कुरा गरिरहेको छु, टिम कस्तो पायो भन्दै गर्दै यो प्रसङ्ग आएको हो। पार्टीले यो विषयमा चाहिँ कसरी हेऱ्यो? दीपक कुमार शाहलाई बिदा गर्ने तरिका कस्तो देखियो भने अनुशासन समितिका बारेमा, अनुशासन समितिमा त्यसका बारेमा छलफल भएको छैन। सभापतिको हस्ताक्षर सहितको पत्र सिफारिसका रूपमा हटाउनका लागि भनेर गएको छ दीपक कुमार शाहको केसमा। सुदन गुरुङज्यूको केसमा यस्तो कुनै प्रक्रिया भएको देखिएन कि भएको थियो?
यसमा उहाँले आफै राजीनामा दिनुभएको।
पार्टीको अनुशासन समितिले यसमा फर्दर रिभ्यू गर्ने काम गर्छ कुनै दिन?
पार्टीले इन्टरनल रूपमा चाहिँ बुझ्ने काम गरेको थियो। यसबीच उहाँ आफै चाहिँ राजीनामा दिइसके पछाडि अहिले आधिकारिक रूपमा पार्टीले गठन केही पनि गरेको छैन र आगामी बैठकमा यसबारे अभियसली छलफल हुनेछ भन्ने मलाई लाग्छ।
तपाईँलाई लाग्छ कुनै समिति बनाउनुपर्छ वा कुनै रिभ्यू गर्नुपर्छ पार्टीले भन्ने लाग्छ?
सुदन मान्यज्यूको
सुदन मान्यज्यूमाथि
यसमा गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
गर्छ होला, संसदीय समिति बन्ला।
कुनै न कुनै हिसाबले चाहिँ के कसो भएको भनेर हेर्दा राम्रो हुन्छ।
गृह मन्त्रालय खाली छ, त्यसकारण मैले जान्न चाहेको। अहिले प्रधानमन्त्री आफैले त्यो मन्त्रालय हेरिरहनु भएको छ, पार्टीभित्र त्यसका बारेमा छलफल हुन थाल्यो वा रिभ्यू हुन थाल्यो भने अर्को पात्र पठाउने वा उहाँलाई फेरि फिर्ता पठाउने भन्ने बारे सम्मको कुरा हुन सक्छ नि भनेर अलिकति चासो राखेको। यो चासोमा तपाईँको केही सम्बोधन हुन सक्छ?
यसमा अहिले मूलत पार्टी सभापतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूको छलफल भएको हुनुपर्दछ जस्तो लाग्छ। त्योभन्दा तल्लो तहमा चाहिँ अहिले छलफल आइपुगेको छैन।
आइसकेको छैन। तपाईँले यो प्रसङ्ग उक्काइहाल्नुभयो। एउटा रोचक प्रसङ्ग नेपाली इतिहासमा देखिन्छ, नेपाली राजनीतिको इतिहासमा। नेपाली कङ्ग्रेसमा उति बेला 46 सालतिर गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहहरूको एक खालको गठजोड थियो। उहाँहरूले राम्रै मत पाउनुभयो निर्वाचनमा, तर निर्वाचन पश्चात सरकार सञ्चालन गर्ने दिशामा अघि बढ्दा त्यो त्यति धेरै सफल भएन। पछि माओवादी जब सत्तामा आयो, सत्तामा आउनुभन्दा अगाडि निर्वाचनमा गइरहँदा बाबुराम, वैद्य र प्रचण्ड उहाँहरू सँगसँगै हुनुहुन्थ्यो, उहाँहरूको गठजोड थियो भनौँ। तर निर्वाचन पश्चात सत्तामा आइसके पश्चात उहाँहरू टुक्रा टुक्रा हुनुभयो, तपाईँले देख्नु भएको छ। नेकपा बन्यो, प्रचण्ड र ओली बिचमा घगडान, एउटै जहाजका दुई पाइलट बन्नुभयो, तर त्यो पनि लामो समय टिकेन।
हजुर,
एकपटक 82 को निर्वाचनमा फेरि रवि लामिछाने र बालेन्द्र शाह एउटै जहाजका दुई पाइलट हुनुभएको छ। अब तपाईँ केही देख्नुहुन्छ दृश्य?
हामीले जसरी एउटा सहमति भइसके पछाडि त्यो कार्यान्वयनमा गयो, पार्टीको फङ्सनमा, पार्टीको अपरेसनमा चाहिँ हाम्रा पार्टी सभापति रवि लामिछानेज्यूले बिना कुनै चाहिँ इन्टरभेन्सन सञ्चालन गर्ने, त्यस्तै सरकारको नेतृत्व बालेन्द्र शाहज्यूले गर्ने, त्यहाँ पार्टीको चाहिँ सहजीकरण र सल्लाहको भूमिका हुने, तर प्रत्यक्ष रूपमा चाहिँ पार्टीले चाहिँ त्यहाँ इन्टरभेन्सन नगर्ने हिसाबको जुन मोडल, I think यो नेपालको इतिहासमा यो फर्स्ट टाइम हो। यो मोडलबाट हामीले जसरी काम गरिरहेका छौँ यसले रिजल्ट पनि दिइरहेको छ।
यो सकारात्मक हिसाबले पनि हेर्नुपर्छ। भर्खर त एक महिना चान्चुन 1 2 3 थपिएको छ, राम्रो गतिले अगाडि बढिरहेको छ। तपाईँले व्याख्या गरे जस्तै पार्टी एकजनाले एक नेतृत्वले चलाउने, सरकार एक नेतृत्व चलाउने, त्यो राम्रो अभ्यास हामीले एक्सपेरिमेन्ट गरेर त्यसलाई सफल बनाउन सक्यौँ भने नेपाली इतिहासमा, राजनीतिक इतिहासमा एउटा राम्रो केस पनि बन्छ, भोलि सिक्ने ठाउँ पनि बन्छ। तर राजनीतिमा त्यसो नहोला कि भन्ने आशंकाहरू पनि जन्मिन्छन्। यो मैले आशंका गरेको होइन, प्रश्न मात्रै हो। प्रश्न गर्ने ठाउँमा छु, त्यसकारण प्रश्न हुनुपर्छ। आज तपाईँले देख्दाखेरि पार्टी एउटा नेतृत्वबाट चलिरहेको छ, सरकार एउटा नेतृत्वबाट चलिरहेको छ, यो प्रश्न चित्र हो। स्वतन्त्र ढङ्गले उहाँहरूले एकअर्कासँग समन्वय गरेर पार्टी र सरकार चलाइरहनु भएको छ भन्ने विश्वास तपाईँ गर्नुहुन्छ?
म एकदमै गर्छु र समन्वयन पनि एकदम राम्रो भइरहेको छ। इनफ्याक्ट म त उहाँहरूलाई यो जोडीलाई आधुनिक राम लक्ष्मण नै भन्छु।
को राम को लक्ष्मण?
त्यो त अब जनतालाई पनि त्यसलाई अर्थपूर्ण बनाइदिनलाई छोडिदिउँ सबै कुरा, हामीले गरेर मात्र नबसौँ।
तपाईँको अर्थमा चाहिँ दाई भनेर अलि धेरै सम्बोधन गरिएको रवि दाई भएको भएर राम पो दाई हो कि वा प्रधानमन्त्री पो दाई हो कि? सत्तामा हुनुहुन्छ, सत्ता सञ्चालनको बागडोर उहाँले समाउनु भएको छ, जसले राजकाज चलाएको छ ऊ राम हो। यी सबै सन्दर्भहरूबाट निस्किने एउटा अर्को प्रश्न भनेको सरकार सञ्चालनका बारेमा पार्टीभित्र छलफल भइरहेको छ कि छैन? सरकारले गरेका कामका बारेमा पार्टीका सांसदहरू, पार्टीका नेता कार्यकर्ताहरूका बीचमा घनीभूत छलफल भइरहेको छ कि छैन?
भइरहेको छ। हाम्रो रिसेन्टली बसेको केन्द्रीय समिति बैठकले एउटा समिति बनाएको छ, महामन्त्रीको नेतृत्वमा, मेरो नेतृत्वमा, पार्टी, संसद र सरकारको समन्वयन गर्ने एउटा समिति। उसले केन्द्रीय समितिले चाहिँ त्यो निर्देशन दिइसके पछाडि हामीले एउटा समिति गठन गरेका छौँ। त्यसको मूलत 3-4वटा फ्रन्टमा काम भइरहेछ। एउटा कार्यविधि कस्तो हुने, त्यसले चाहिँ पार्टी, संसद र सरकारको जुन भोलिका दिनमा आउन सक्ने सम्भावित ग्यापहरू चाहिँ नआउन् भन्ने हिसाबले चाहिँ एउटा कार्यविधि बन्दैछ। त्यस पछाडि चाहिँ सांसदहरूलाई पनि चाहिँ पार्टीको भोलि सहयोग चाहिन्छ, त्यस्तै समितिका सभापतिज्यूहरूलाई पनि सहयोग चाहिन्छ, त्यस्तै मान्य मन्त्रीज्यूहरूलाई पनि पार्टीको तर्फबाट विविध सहयोगहरू चाहिन्छ। सो त्यो चाहिँ यो समितिले कसरी चाहिँ डेलिभर गर्ने, कसरी सपोर्ट गर्ने हिसाबले हामीले सोचिरहेका छौँ। त्यही भएर यो फ्रन्ट तपाईँले भनेको उसमा चाहिँ हामीले सोचेर काम अगाडि बढिसकेको छ।
182 जना सांसदहरू हुनुहुन्छ प्रत्यक्ष र समानुपातिकबाट निर्वाचित। संसदमा उहाँहरूको भूमिका अधिवेशन सुरु भइसकेपछि थप देखिन्छ पनि, त्यो प्रभावकारी हुनुपर्छ भन्ने एउटा मान्यता भयो। तर आज कतिपय सांसदहरूको व्यवहार हेर्दा आफ्नै सरकार हुँदाखेरि पनि जिल्ला प्रशासन कार्यालय बाहिर उहाँहरूको धरना छ, एसपीलाई थुतेर हामी लिन्छौँ भन्ने जस्ता अभिव्यक्तिहरू उहाँहरूले राखेको सुनिन्छ। कतिपय सांसदहरू शिक्षकलाई स्वागत गर्न नआएको भनेर विवाद गरिरहनु भएको, हपार्दै गर्नुभएको दृश्यहरू सार्वजनिक हुन्छ। तपाईँको पार्टीमा यसो नगर है, उसो नगर है, माननीय नलेख है, पत्रमा सम्बोधन आफैलाई नगर भन्ने जस्ता रुलिङहरू गर्नु परेको छ। यसलाई कसरी मिलाउँदै जाने?
राजनीति अब यो आफैमा सिक्दै सुध्रिँदै जाने प्रक्रिया हो जस्तो मलाई लाग्छ। जस्तो उहाँहरूले जुन I think आफै पनि त्यो उहाँहरूले अनुभूत गर्नुभयो र सार्वजनिक रूपमा चाहिँ त्यो विषयमा उहाँहरूले माफी पनि माग्ने काम भइसकेको छ र पार्टीको तहबाट पनि सचेत गराउने काम भइसकेको छ, जहाँ जहाँ पनि भएको छ। यो अब तपाईँको गल्ती नै गर्नु हुँदैन भन्ने एक हिसाबको बुझाइ छ। अब मान्छे मानवबाट गल्ती हुन्छ, तर गल्ती भइसके पछाडि चाहिँ तपाईँको चाहिँ अहम राख्ने, आडम्बरीपना देखाउने चाहिँ कमसेकम हाम्रा चाहिँ माननीय ज्यूहरूबाट नभएको चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ त्यही हो। त्यही भएर उहाँहरूको जुन सिकाइ छ यसले अरू माननीय ज्यूहरूलाई पनि सिकाइराखेको छ। अलि इन्ट्रेस्टिङली हाम्रो के छ भन्दाखेरि हाम्रो एकदमै डाइभर्सिफाइड चाहिँ टिम छ कि जुन 182 छ, तपाईँको चाहिँ फलानु फिल्डको चाहिँ को प्रतिनिधित्व भएन भन्ने खालको छैन। हेर्नुहोस्, अब यो तपाईँको एकदमै ट्रेडिसनल पोलिटिक्स गरेका मात्र हाम्रोमा छैनन्, एकदम डाइभर्सिफाइड छ अनि यो एकदम सुन्दर पक्ष पनि हो,
हो, उहाँहरूको पृष्ठभूमि फरक छ, उहाँहरूको हुर्काइ फरक छ, स्कुलिङ फरक छ, लर्निङ फरक छ।
फरक छ। त्यही भएर अब यो रिलर्न र रिथिङ्क गर्ने चाहिँ संस्कृतिको विकास चाहिँ हाम्रा माननीयज्यूहरूमा भयो भने यसले अझ चाहिँ हाम्रो चाहिँ जुन संसदीय प्र्याक्टिस छ त्यो अझ मजबुत बनाउँछ जस्तो लाग्छ।
सम्भवतः तपाईँले सुरुमै भन्नुभएको त्यो तीनवटा महत्त्वपूर्ण कडीहरू, सङ्गठन, प्रशिक्षण र विचारको कडीमा प्रशिक्षण भन्ने कुरालाई थप बढावा दिइयो भने पार्टीका सांसदहरू मात्र होइन, अन्य कार्यकर्ता नेताहरूलाई पनि एकताबद्ध गर्नको लागि र एउटा मूलभूत संस्कारमा बाँध्नका लागि सहज पनि हुन्छ होला।
हजुर हजुर,
आज सरकारमाथि अर्को एउटा प्रश्न पनि छ। बहुमतको सरकार छ, 2/3 नजिकको, चाहने हो भने संसदमा त्यसमाथि राम्रोसँग बहस गरेर कानुन बनाउन सकिने अवस्था छ सरकारले चाहे जस्तै। तर त्यसो होइन, सिफारिस गरिसकिएको संसदको अधिवेशन धकेलेर सात सातवटा अध्यादेश लगातार ल्याउने काम भएको छ। यसको विपक्षीले मात्र होइन, नागरिक समाजका तर्फबाट पनि प्रश्न गरिएको छ। संसद हुँदाहुँदै किन अध्यादेशको बाटो लिनु पर्यो?
होइन, प्रश्न उठ्नु एकदमै स्वाभाविक हो। संवैधानिक व्यवस्था अनुसार नै सरकारले 7वटा अध्यादेश अगाडि सारेको छ। जनताको अपेक्षा एकातिर छ भने अनि सरकारको स्पिड र स्पिरिट जुन हिसाबले जुन गतिमा अगाडि बढिरहेको छ त्यो चाहिँ संसदको जुन अधिवेशनहरूबाट लाग्ने समय जुन छ त्यहाँबाट चाहिँ कामहरू ढिलो हुने देखिसके पछाडि सरकारले चाहिँ यो 7वटा अध्यादेश चाहिँ अहिले अगाडि बढाएको।
तपाईँ पार्टीको महामन्त्री हुनुहुन्छ, नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो गगन थापा। यही कुर्सीमा बसेर कार्यक्रममा अन्तर्वार्ता गरिरहँदा मैले उहाँलाई पनि यस्तै प्रश्न गरेको थिएँ। ठ्याक्कै जवाब उहाँले पनि यही दिनुभएको थियो जति बेला उहाँहरूको सरकार थियो। आज उहाँ विरोध गर्दै हुनुहुन्छ। त्यो क्लिप त्यति बेलाको भाइरल गराइएको छ। रविजीको स्ट्याटस पनि, सभापतिज्यूको स्ट्याटस पनि अहिले सम्झिरहेको छु, उहाँको त्यति बेलाको भिडियो पनि हेरिरहेको छु र आजको हिजो भर्खर उहाँले दिएको अभिव्यक्ति पनि हेरिरहेको छु। सत्तामा हुँदा अध्यादेश भन्ने चाहिने रहेछ, विपक्षमा हुँदा अध्यादेश भन्ने कुरा हतियार जस्तो मात्रै लाग्दो रहेछ, विरोध गर्नै पर्ने।
यसमा मूलत इन्टेन्टको कुरा आउँछ। हेर्नुहोस्, जस्तो गगन थापाज्यूले त्यतिखेर यो अध्यादेश चाहिन्छ भन्नुभयो, त्यो अध्यादेश आयो, त्यो अध्यादेश आइसके पछाडि त्यो अध्यादेशको त्यस पछाडि विरोध भएको छैन। त्यतिखेर गगन थापाज्यूले भन्नुभएको कुरा ठिक छ र हाम्रो सभापतिज्यूले जतिखेर अध्यादेशको चाहिँ अब विरोध गर्नुभएको थियो त्यतिखेर मूलत दुईटा अध्यादेशहरू पटक पटक ल्याइएका थिए।
ओके,
एउटा चाहिँ दुई पटक दल फुटाउने अध्यादेश र संसद विघटनको पनि दुईचोटि अध्यादेश आएको थियो, त्यस्तै चाहिँ संवैधानिक परिषदको आएको थियो।
दल फुटाउने अध्यादेश,
अब तपाईँ हामीले ल्याएको अध्यादेशमा जाउँ, हामीले ल्याएको चाहिँ अलिकति प्राथमिकताका आधारमा सहकारी सम्बन्धी छ। सहकारीमा चाहिँ 87 चाहिँ अरब रुपियाँ चाहिँ बचतकर्ताको ऋण फिर्ता गर्नुपर्ने छ। 30 लाख मान्छे पीडित छन्। एउटा अध्यादेश त्यो हो। दोस्रो अध्यादेश भनेको विश्वविद्यालयमा भएको दलगत प्राध्यापक सङ्घहरू, विद्यार्थी सङ्गठनहरूको खारेजीको छ। तेस्रो स्वास्थ्यसँग सम्बन्धित छ। त्यसमा चाहिँ देशैभरिका निजी अस्पतालहरूमा चाहिँ निःशुल्क शय्याको व्यवस्था गर्ने। चौथो तपाईँको चाहिँ खरिद ऐन सम्बन्धी छ। जस्तो खरिद ऐन चाहिँ तपाईँको चाहिँ हामीले संसदको चाहिँ रेगुलर बिजनेसबाट अगाडि बढायौँ भने 6 महिना करिब करिब लाग्छ। 6 महिनामा चाहिँ तपाईँको चाहिँ हाम्रो आधा वर्ष सकिन्छ। यो लामो समय छलफलमा भएको खरिद ऐन चाहिँ यो समय अनुकूल हुनुपर्छ भनेर चाहिँ यो दशौँ वर्षदेखि चलेको बहस हो नि त। त्यही भएर हामीले कति टाइम दिने, जनताका अपेक्षा यति धेरै छन्, सरकारको स्पिड जनताका अपेक्षा मिट गर्नको लागि चाहिँ एकदमै राम्रोसँग चाहिँ अगाडि बढिरहेको छ। हामीले कहाँ के कति समय खर्च गर्ने भन्ने हो तपाईँ। त्यही भएर चाहिँ यसमा नियत इम्पोर्टेन्ट हो जस्तो लाग्छ। जुन सद्नियत राखेर चाहिँ नेपाल सरकारले चाहिँ यी अध्यादेशहरू अगाडि बढाएको छ, त्यही भएर यसमा चाहिँ अहिले शङ्काको सुविधा चाहिँ राख्न पाइयो, प्रश्न पनि उठाउन पाइयो, तर यसलाई चाहिँ काम चाहिँ गर्दासम्म चाहिँ हेरिदिनुहोस् भन्ने मेरो आग्रह हो।
हामी मूलभूत रूपमा संसदीय लोकतन्त्रको अभ्यास गर्छौँ। संसदीय लोकतन्त्रको अभ्यास भन्नुको अर्थ लोकतन्त्र आफै प्रक्रियागत हिसाबले यो लामो प्रोसेस हो। यदि हामी लोकतन्त्र मान्छौँ भने प्रक्रिया पनि मान्नुपर्दछ। संसदीय अभ्यासमा हामी प्रतिबद्ध छौँ भने संसदीय अभ्यासप्रति, त्यो अभ्यासप्रति प्रतिबद्धता उसै हिसाबको गम्भीरतापूर्वक हुनुपर्छ भन्ने मान्यता, राइट?
हजुर,
तर त्यसलाई छल्ने काम सरकारमा हुँदाखेरि राजनीतिक दलहरूले किन गर्छन्? यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि मात्रै उठेको प्रश्न होइन। यो काङ्ग्रेसमाथि, एमालेमाथि, माओवादीमाथि वा जो जो सरकारमा आए उनीहरूमाथि उठेको प्रश्न हो। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसद छल्न चाहन्छ, होइन? तपाईँ होइन भन्नुहुन्छ।
संसद छल्न चाहने होइन कि तपाईँले यसलाई यसरी बुझिदिनु पर्यो। आजको परिवेश हामीले हेर्नु पर्यो। यो परिवेश चाहिँ कुनै एउटा रेगुलर सरकार गठनको परिवेश यो होइन। हामीले यो चुनावबाट आइसके पछाडि यो एकदमै बदलिदो परिवेश हो। यो एउटा एकदमै चाहिँ नयाँ नेपाल को चाहिँ कन्टेक्स्टमा हामी छौँ र सरकारले जुन हिसाबको काम गरेको छ, जस्तो सरकारले गरेको कुनै काममा चाहिँ किन गर्यो भन्ने प्रश्न मात्र उठिरहेको छ कि, तर सरकार गलत भन्ने भाष्य त छैन नि त आजको दिनमा।
त्यही त म त्यही नै सोध्दैछु, किन
भनिसके पछाडि त्यो स्पिरिट र त्यो स्पिडलाई कायम गर्नको लागि चाहिँ हामीलाई यो आवश्यक थियो र यो छल्न खोजेको पनि होइन। यो त व्यवस्था भएको लोकतान्त्रिक व्यवस्था अन्तर्गतै चाहिँ यो अध्यादेश अगाडि बढिरहेको छ।
अधिवेशन स्थगित गरेर
हजुर,
सिफारिस गरिसकेको कुरालाई फिर्ता लिएर अध्यादेश भटाभट जारी भएको छ?
मैले हजुरलाई भने नि, मैले चारवटा कुरा भने, त्यस पछाडि नेपाल ऐन अन्तर्गतको चाहिँ जस्तो मालपोत, यो निजामती, त्यस्तै चाहिँ तपाईँको चाहिँ भूमि सम्बन्धीका अरू 22वटा चाहिँ जुन ऐनहरूमा भएको संशोधनका विषयहरू छन्।
सरकारका अभिव्यक्तिहरू आएका छन्, हामी अध्यादेशमा अघि बढ्न चाहँदैनौँ भन्ने।
मूलत तपाईँ हेर्नुहुन्छ भने यी प्रत्यक्ष जनताले चाहिँ आज निर्णय भएर एक हप्ता पछाडि पाउने सुविधाको विषय हो यो। त्यही भएर
कन्टेन्टमा मेरो प्रश्न भएन। उति बेला नेपाली कङ्ग्रेस नेकपा एमाले अध्यादेश ल्याउँदाखेरि पनि निजी क्षेत्रका लागि सहज हुने गरेर व्यवसाय उद्यमलाई राम्रो बनाउने भनेरै त्यो कन्टेन्टमा प्रश्न थिएन महामन्त्रीज्यू।
हजुर त्यो प्रक्रिया
इन्टेन्टमै प्रश्न हो, तपाईँहरूको प्रक्रियामाथि नै प्रश्न हो नि।
त्यो तपाईँ त्यस्तो लाग्न सक्दछ, तर हामीले गर्न खोजेको
तपाईँले भनेको एक हप्तामै नतिजा आउँछ।
आउँछ
अध्यादेश पास भइसकेपछि मैले पनि महसुस गर्ने, हरेक नागरिकले महसुस गर्ने गरेर परिणाम आउँछ एक हप्तामा
हो, आउन सुरु गर्छ।
आउन सुरु गर्छ।
त्यो चाहिँ म
उता राष्ट्रपति परामर्शमा हुनुहुन्छ, आज संविधानविदहरूसँग उहाँको परामर्श छ।
तपाईँले नै कोट गरेको विषय भने अध्यादेश आइसके पछाडि, त्यही भएर अब राष्ट्रपतिज्यूले एकै हप्ता परामर्शमा लगाउनु भयो भने त्यो उहाँको कुरो हो, त्यसो नगर्नु होला। अभिभावकज्यूले चाहिँ बरु सरसल्लाह दिने हो यसरी गर भनेर, तर त्यसलाई लम्ब्याउनुहुन्छ जस्तो मलाई लाग्दैन।
लम्ब्याइदिनु भयो भने ओके, उहाँलाई डिफाइम गर्ने तरिकाहरू पनि हुन सक्छन्।
हामी जहिले पनि आशावादी छौँ, किन भन्दाखेरि उहाँले पनि त सरकारले गरेको काम कारवाही देख्नुभएको छ। त्यही भएर अभिभावकको नाताले हामीले त्यो अपेक्षा नै गरेका छैन, पार्टीले पनि गरेका छैन, सरकारले पनि गरेका छैन। उहाँ चाहिँ लोकतान्त्रिक आन्दोलनमा यति धेरै योगदान दिएर आइसकेको मान्छे पनि हुनुहुन्छ, त्यही भएर त्यो हाम्रो एकदम धेरै सम्मान पनि छ उहाँमा।
त्यो विश्वास राख्नु राम्रो कुरा पनि हो। संस्थाहरू बीचमा समन्वय, समझदारी, साझेदारीले मुलुकलाई फाइदा नै गर्छ।
हजुर,
प्रधानमन्त्रीज्यूसँग तपाईँ निकट हुनुहुन्छ, सम्भवतः मलाई लाग्छ आज पनि तपाईँ निकट हुनुहुन्छ। पहिले उहाँ सँगै रहेर काम गर्नुभएको हो।
आज तपाईँ निकट मात्रै हुनुहुन्छ कि सन्निकट पनि हुनुहुन्छ?
म आज चाहिँ पार्टीको महामन्त्रीको रूपमा मैले गर्नुपर्ने जुन जिम्मेवारी पुरा गर्नुपर्ने छ र जुन कर्तव्य दायित्व अगाडि बढाउनु पर्ने छ, यसमा मलाई सम्माननीय ज्यू मार्फत जुन समन्वय सहकार्य गर्नुपर्ने छ त्यो पनि भइरहेको छ र पार्टी सभापति रवि लामिछानेज्यू मार्फत जुन निर्देशनहरू र जुन कामहरू मैले सरसल्लाह लिनुपर्ने छ दुवै एकैचोटि अगाडि बढिरहेको छ।
प्रधानमन्त्रीज्यूले नेपालमा यसभन्दा अगाडि बनेका प्रधानमन्त्रीहरू प्रधानमन्त्री नियुक्त भइसकेपछि भ्रमणका लागि छिमेकी मुलुकहरू जाने वा निम्तो आउने यावत प्रसङ्गहरू, क्रम उपक्रमहरू चल्ने गर्छ। प्रधानमन्त्रीज्यू अब कता जानुहुन्छ भन्ने यो वर्षौँदेखि चल्दै आएको जिज्ञासा, नागरिकले पनि जिज्ञासा राख्छन्।
हो,
यसले कति फरक पर्छ भन्ने थाहा छैन, तर प्रधानमन्त्रीज्यू कहाँ भ्रमणमा जानुहुन्छ होला भनेर मान्छेहरू चिया गफमा प्रश्न गर्छन्। मैले त्यो चिया गफको टपक्क प्रश्न तपाईँलाई राखेँ, जवाब छ छैन?
अहिले जुन नेपालमै चाहिँ केही समय बसेर जनजीविकाका मुद्दाहरू, विकास निर्माणका कामहरूले गर्दै गर्दाखेरि चाहिँ केही समय चाहिँ अहिले वैदेशिक भ्रमण गर्नुहुन्न भन्ने जस्तो मलाई लाग्छ।
त्यो केही समय भनेको
त्यो कम्तीमा पनि एक वर्ष।
कम्तीमा एक वर्ष प्रधानमन्त्रीज्यूले वैदेशिक भ्रमण गर्नुहुन्न। तपाईँको अनुमानका आधारमा वा तपाईँ तथ्यका आधारमा भन्दै हुनुहुन्छ?
हजुर, मैले यसमा सामान्य छलफल गरेको विषय जानकारी गराएँ। सायद मैले कोट गर्न मिल्थ्यो मिल्दैन थियो, तर मैले त्यो एउटा हाम्रो सामान्य छलफलको विषय भएको विषय भने।
बेसिक अन्डरस्ट्यान्डिङ त्यस्तो भनेको छ।
हजुर,
नागरिकलाई सम्बोधन कहिले गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले? अब चुनाव अगाडि गरेको सम्बोधन घुमाई घुमाई नागरिकले हेरिरहेका छन्, अब नयाँ सम्बोधन चाहियो भनेर नागरिकले भन्यो भने
त्यसको चाहिँ आगामी अधिवेशनमा गर्नुहुन्छ भन्नेमा म आशावादी छु।
संसदको अधिवेशनमा प्रधानमन्त्रीज्यूले महिना महिनामा सांसदहरूसँग अन्तर्क्रिया गर्ने भन्ने पनि नियमावलीले भन्छ। प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ।
हजुर, म आशावादी छु। मैले ठ्याक्कै यही प्रश्न चाहिँ छलफल गरेको छैन।
हामी अन्तिममा छौँ महामन्त्रीज्यू, तपाईँको पार्टीको बारेमा, सरकारको बारेमा भन्न छुटेको केही प्रसङ्ग बाँकी छन् भने कृपया।
नेपालको इतिहासमा जति पनि चाहिँ पार्टीहरूले सरकार निर्माण गरे, मूलत हामीले के देख्दै आएको छौँ भन्दै गर्दाखेरि चाहिँ जहिले पनि सत्तामा गइसके पछाडि जनतासँगको दूरी चाहिँ पार्टीको चाहिँ बढ्दै गएको देखिन्छ। विगतको यो 3.5 दशक हेऱ्यौँ भने पनि एमाले, काङ्ग्रेस र माओवादी तिनटैको जनतासँगको दूरी चाहिँ एकदम धेरै बढेको थियो र यो गत निर्वाचनमा उहाँहरू चाहिँ उभिँदै गर्दा चाहिँ जनताका घर घरमा जाने परिस्थिति त्यो निर्माण भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आगामी दिनमा चाहिँ जनतासँगको दूरी नबढाउनको लागि चाहिँ सरकारको तहबाट स्रोत साधनको परिचालन गरेर चाहिँ जति चाहिँ जनतासँग जोडिने कामहरू त्यो चलि नै रहन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, किन भन्दा हाम्रो पनि सङ्गठन समुदायमा छ, त्यहाँबाट चाहिँ जनतालाई चाहिँ कसरी सेवामुखी गर्न सकिन्छ। किन भन्दा तपाईँ सुदूरपश्चिमको गाउँहरूमा जानुहुन्छ भने कि जागिरे छन्, कि बुढाबुढी छन्, कि बच्चा बच्ची छन्। जस्तो बुढाबुढीहरू पनि बिरामी छन् भनिसके पछाडि त्यहाँ भएको हाम्रो सङ्गठनले पनि सो बिरामी मान्छेहरूलाई चाहिँ कसरी अस्पताल लैजाने अथवा कसैलाई प्रशासनको झन्झटिलो काम पर्दा कसरी सहजीकरण गर्ने भन्ने हिसाबले पनि काम गर्ने एउटा नयाँ प्रयोगको रूपमा पनि हामीले सोचिरहेका छौँ। लामो समय चाहिँ कम्युनिस्ट काङ्ग्रेस भनेर चाहिँ जनताहरूलाई जुन एक हिसाबको चाहिँ द्वन्द्वात्मक सिचुएसन क्रिएट गरियो समाजमा, त्यसले गर्दाखेरि समाज एकदमै असन्तुलित बनेको छ। त्यही भएर अब यो यसको हिलिङमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एकदमै प्रमुखताका साथ पार्टीको तहबाट चाहिँ यो कसरी जोड्न सकिन्छ समाजलाई भन्ने हिसाबले गरिरहेको छ र पार्टीको हकमा, सरकारको हकमा जहिले पनि प्रश्न गर्न चाहिँ नछोड्नुहोला। नागरिक समाजले, आम नेपाली जनताले जहिले पनि रचनात्मक क्रिटिसिजम चाहिँ हामीले पाइराखौँ र हामीले गल्ती गर्दैनौँ भनेर नसोचौँ, हामीले गल्ती गर्छौँ र हामीलाई चाहिँ सच्चाइ दिइरहनुहोला। यति नै मैले चाहिँ म आग्रह गर्न चाहन्छु।
प्रश्न गर्नेहरूमाथि गाली बर्साउने तपाईँका कार्यकर्तालाई पनि केही छ?
यस्तो छ, उहाँहरू त्यसमा हाम्रो पार्टी पङ्क्तिमै पनि विधान छ, अनुशासनको कोड अफ कन्डक्ट पनि छ। सो विषय पार्टीको जानकारीमा आइसके पछाडि हामीले पार्टीको हकबाट गर्नुपर्ने एक्सन हामीले गरि नै हाल्छौँ र यति सोच छ भने सो चाहिँ मान्छेहरू जो हाम्रा शुभेच्छुक पनि हुन्छन्, हाम्रा साथीहरू पनि हुन्छन् नि, त पार्टीकै कार्यकर्तै हुँदैनन्, तर के हुन्छ भन्दा आशा गर्ने र शुभेच्छुकहरू पनि, सो उहाँहरू कसैलाई पनि गाली चाहिँ नगरौँ होइन, कन्स्ट्रक्टिभ रूपमा चाहिँ डिबेट गरौँ, आर्गुमेन्ट राखौँ, वाद प्रतिवाद गरौँ, सङ्घर्ष पनि गरौँ, जुधाउँ, तर चाहिँ त्यो चाहिँ एउटा समाजको एउटा परिधिमा रहेर समाजले पनि मान्ने हिसाबले गरौँ।
समर्थकहरू, शुभेच्छुकहरू।
त्यो उच्छृङ्खल गतिविधि र त्यो अनुशासनहीनता अँगालेर चाहिँ कुनै पनि गतिविधि चाहिँ नगर्न म चाहिँ एकदम आग्रह गर्छु।
हस्, धन्यवाद महामन्त्रीज्यू। तपाईँहरूले सञ्चालन गरिरहेको सरकारको सफलता र पार्टीको आगामी बाटो पनि मजबुत बनोस्, शुभकामना छ।
धन्यवाद हजुर।
धन्यवाद।